नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आशा छ हजुर पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै आरामै छु। आज चाहिँ नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। मैले चाहिँ मेरो परिचयहरू खुलाएको थिएन नि त, मैले के के गर्छु भनेर। अनि आज चाहिँ म सर भन्नेवाला छु कि किनकि लोट्यौँ त्यहाँ चाहिँ खेतमा हिँडेको कि हामी चाहिँ। मार्च निनी चाहिँ लोट्दैछु, हाम्रो पुन्चुरी पनि त्यहाँ। अनि मार्च निनी welcome. अनि चाहिँ म चाहिँ आइसकेको छु हजुरको साथमा। म कृष्ण बारगरे भिडियो लिएर भन्ने गर्थ्यो, तर चाहिँ मेरो नाम चाहिँ कृष्णमाया बारगरे। अनि मेरो घर चाहिँ पाल्पा देवीनगर। अनि म चाहिँ के गर्छु भन्दा घरायसी काम गर्छु, मेलापाट, घाँस दाउरा। अब सेलरीकै कुरा गरौँ भने सुको आउँदैन। अब मोबाइलमा मात्र खर्च कति हुन्छ भन्दा 600 रुपियाँ हुन्छ महिनामा, होइन? मेरो न हिँड्नु न मिल्दैन क्या, मार्छ निनीसँग हिँड त। अनि 600 रुपियाँ खर्च लोटेको लोटे लोटेको लोटे निनी भएर नि समाउनु मार्ची मिरुनालाई। अनि 600 रुपियाँ एमबी, 600 रुपियाँ खर्च हुन्छ मोबाइलमा एमबी राख्दा। अनि अब यताउति कल गरेको त छुट्टै कुरा भइहाल्यो। तर के गर्नु साथीहरू, त्यत्रो 600 रुपियाँ खर्च गरेर मैले एमबी लिन्छु क्या। अनि एमबी लिन्छु, नेट जहाँ पाइ चल्दैन, अनि घरमा पनि त्यति राम्ररी चल्दैन, भित्र पनि चल्दैन। अनि आज भिडियो बनायो, अनि 2-3 दिन लाग्छ क्या मलाई चाहिँ अपलोड गर्न, नेट चल्दैन नि त। त्यही भएर अब यसो फट्टफुट्ट बाहिर घाँस काट्न अनि यसो कहिलेकाहीँ बाहिर निस्केको बेलामा चाहिँ म भिडियो पोस्ट गर्ने गर्छु। अनि मैले भिडियो अब यति बजे राख्ने भनेर ठेकान पनि हुँदैन, किनकि म चाहिँ डेली बनाउँदिनँ, त्यो डेली बनाउँदिनँ नि, त्यही भएर कहिलेकाहीँ यसो फुर्सदको बेलामा मात्र बनाउँछु। त्यही भएर अब कस्तो मकैले अनि त्यस्तो हुन्छ। त्यही भएर भिडियो चाहिँ मैले दिनकै ल्याउन पनि पाएको छैन। अनि धेरै भयो कि अब अर्को मेलामा जाँदा भिडियो बनाएको त मैले। अनि त्यही भएर आज चाहिँ हाम्रो घरको रोपाइँ गर्दैछौँ नि। हामीले चाहिँ 3 दिन गरिसक्यौँ, आज लिएर 4 दिन हुन्छ। अनि हामीले चाहिँ कति गऱ्यौँ रोपाइँ भनेर म हजुरहरूलाई सर हजुर ला भिडियोमा देखाउन चाहन्छु। अनि साथीहरू मल फाल्नलाई उस के गरे भाँडा ल्याउने बिर्सेछौँ कि, त्यही भएर यता बहिनीले बोलाउँदैछन्। अनि आज चाहिँ मैले हजुरहरूलाई भिडियो सर बनाएर देखाउन चाहन्छु। अनि भिडियो चाहिँ मैले त्यति लामो बनाउँदिनँ साथीहरू, छोटो माया गरिदिनुहुन्छ भन्ने आशा छ। अस्तिनको रोपाइँको भिडियो चाहिँ एकदमै धेरैजनाले हेरिदिनु भएको रहेछ, माया गरिदिनु भएको रहेछ। Thank you so much भन्न चाहन्छु। अनि चाहिँ आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला साथीहरू। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गर्नुभएको मेरो युट्युब फ्यामिलीहरू चाहिँ हेरेर साथ दिनु होला। के गर्नु साथीहरू, आज चाहिँ म चोला धुन बिर्सेछु कि कस्तो मैलो भएको छ। सधैँ रोपाइँमा जाँदा लगाएको यस्तै मैलो भएको छ, तर जिउ चाहिँ आज म नुहाएँ, तर चोली चाहिँ मैलो छ, लाउन मन लागेको छैन, तर पनि लगाइहाल्नु पर्छ, किनकि मलाई यसरी खुल्ला काम गर्न मन लाग्दैन के, चोली भए पनि लगाएर हल्का काम गर्न मन लाग्छ। त्यही भएर मैले चाहिँ यो मैलो भए पनि लिएको छु। यता चाहिँ एकदम झ्याउ गर्छ क्या हाम्रो मिरुना भदैनीले, फेरि नजाऊ बस भन्दा मान्दैन। ए घरि उचाल्नु भन्छ, घरि राख्नु भन्छ, घरि माथि जान्छु भन्छ, घरि तल जान्छु भन्छ।
बिहान मैले यहाँ टोकेको
ए मकै चाहिँ राम्रो भएको छ साथीहरू,
एउटा दुई तिनवटा बोई पनि फलेको थियो।
हो र। आमै यहाँ त उस के भन्छ यो बारुला,
बारुला रहेछन् है, धन्नै मलाई बिहान नतोकेको।
सानो बारुला
आज लड्किया
के हो बारुला भनेको? खै
उहाँमा
वामा हो क्या नानु, ल मगर कुरामा वामा भन्छ क्या। ल आऊ सानो, ल यता के
खै खै निनी मलाई चाटेको
ऊ त्यो के ऊ पातमा ऊ ए के ऊ सानो उही यहाँ देख्यौ।
लाग्छ।
ल के तोक्छ नि त म यहाँ अहिले के भनेको थिएँ बिर्सेँ यो बोलेर। पानी चाहिँ
किन हो र यताको
को
यता हजुरहरू किन काटेको हो र?
हाम्रो घाँस हो कि नानी, त्यही भएर यता काटेको, बाटो राम्रो हुन्छ नि त।
ओ त्यो असुरा पनि धान काट्ने हो अब एक दिन खेतमा हिँड्न भ्याएपछि
साथीहरू बर्खा भन्ने मात्र पानी नै परेको छैन, पानी नपुगेर हामीले 3 दिनमा कति थोरै धान रोप्न भ्याएछौँ। अब अरू बेला रोप्न अरू बेला त 3 दिनमा तलतिर भ्याइ नभ्याइ हुन्थ्यो, असुन त आज 3 दिन भइसक्यो, आज लिएर 4 दिन।
बोक्न कि रोप्न।
के गर्नु गाह्रो छ हौ, कति दुःख गरेर आली खन्यौँ, पुरै झार उम्रिसकेछ। रोपाइँ गर्न ढिलो भएर पानी चाहिँ अब पानी नपरेको भन्दा पर्ने, तर त्यति ठुलो नपर्ने क्या साथीहरू, मूल फुट्ने गरी नपरेर हामीलाई टेन्सन भएको छ। गाह्रामा होइन खेतमा हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे, मेलामा पनि त्यस्तै हिँड्यो। आज लिएर 11 दिन हुन्छ धान रोप्न हिँडेको। कस्तो गलेको छ यो जिउ, यो शरीरले कस्तो आराम खोजेको छ भन्ने कुरा त हामीलाई मात्र थाहा छ। चाहिँ बजैले घाँस काटेर आउनुभएकै छ, यता हुनुहुन्छ बजैले घाँस काटेर आउनुभएको छ। जाम हो जाम, भिडियो हेर्दै गर्नु होला भन्छु, फेरि बोलेको बोले बोलेको बोले बोल्नै मन लाग्छ, जानी नजानी दोहोरी नदोहोरी भिडियो चाहिँ हेर्नु भएको छ, माया गर्नु भएको छ। म चाहिँ धेरै खुसी छु, यसमै खुसी छु, thank you भन्न चाहन्छु सर। ल साथीहरू, हामी चाहिँ खेतमा पनि आइसक्यौँ। मैले चाहिँ हाम्रो खेतमा लाने पानीको मूल देखाउँछु र कत्रो छ पानीको मूल जम्मा यत्रो छ साथीहरू। यो चाहिँ हामीले अस्ति नै रोपेको। अनि हिँड नानी, मिरुना चाहिँ घर बस नानी भनेको नमानेर फिटिङ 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 हिँडिरहेको छ। हाम्रो धानको बिउ चाहिँ ऊ त्यहाँ। आज चाहिँ बाजेहरूले पनि गर्ने गरे, पानी नपुगेर बाजेहरूले पनि बिचबिचमा गर्नुभएको छ कि पानी जम्मा गरेर। अनि हामीले चाहिँ नि गर्ने। यता भए त नानी, अब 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 कति दौडिन्छ कि हेलो मिरुना, खेतमा नआउने घर बस्ने भनेको त रिसाएर ढुन्डान नि त मिरुना नहिँड। ए के गर्नु, आली खनेको साथीहरू सबै कुन कुनमा यी झार आइसकेछ। हामीले कति दुःख गरेर आली खन्यौँ, लास्टमा त पानी नआएर झार उम्रिसकेछ, खनेको र नखनेको एउटै भइसकेछ। असुन त पानीले पनि हामीलाई जाउलो नखुवाउला जस्तो पो भए, जाउलो नखुवाउला जस्तो पो देखाएको छ हौ। धानको बिउ सर हामी चाहिँ ऊ त्यो डल्लो कोल्याको चाहिँ उखालिसक्यौँ। अनि रोपाइँ चाहिँ हामीले यति गरिछौँ 3 दिनमा। अनि बाँकी भएको चाहिँ त्यहाँ छ। ऊ त्यहाँ फेडीमा चाहिँ हाम्रो दाइ र बाबा हुनुहुन्छ। आजको हाम्रो रोपाइँ भने हाम्रो आफ्नै फ्यामिलीहरूले मात्र हो। अस्ति अस्ति पनि हामीले 3 दिन हाम्रो घरकोले मात्र गरेको, खेताला हाल्ने भनेको पानी नपरेर यस्तै छ साथीहरू। के गर्नु, गाह्रो छ हामीलाई, गाह्रो छ। अब हामीले यो यता नानी यो बिउ उखाल्छौँ, त्यसपछि चाहिँ उता मेलो निस्किएपछि रोप्न जान्छौँ। ए यहाँ कति दुःख दिएको मिरुना भन्नुहुन्छ, यहाँ दुःख दिने मान्छेलाई। अन्त आफै यसरी झर्छ कि म फेरि यसलाई त ल्या पेडिदिन्छु फटाफट यसलाई त। म चाहिँ आज घलेट लिएर आएको छु कि टाउकोमा बाँड्ने। के गर्ने साथीहरू, अब धानको बिउ राख्ने बेलामा पनि पानी पुग्दैन, त्यही भएर धुले राख्ने हो, हिले राख्नलाई पुग्दैन। अनि त्यही भएर अब ढुले राखेको हामीले चाहिँ हिलो, अरू बेला चाहिँ हिले राख्थेँ। 3-4 साल भयो यो ढुले राखेको चाहिँ, तर ढुलेमा चाहिँ बिउ उखाल्न चाहिँ सजिलो नै हुने रहेछ। तर के गर्नु है, पानी नै नपरेर गाह्रो भयो कि हामीलाई चाहिँ दिनकै खेतमा धाउनु परेको छ। आज असारको 24 गइसक्यो, कतिखेर भ्याउने हो थाहा छैन। ल भिडियो हेर्दै गर्नु होला, म चाहिँ त्यति लामो भिडियो बनाउँदिनँ, छोटो छोटो भन्न चाहेँ, त्यही नै हो। अब रोपाइँ गर्दा त रोपेर बस्दा त अब भिडियो लिन पाइन्छ कि पाउँदैन साथीहरू। अब हामी जम्मा 3 जना छौँ कि, म र बहिनी अनि भाउजू, अनि जोत्नेमा चाहिँ बाबा हुनुहुन्छ, अनि आली हाल्नेमा चाहिँ दाइ। अनि त्यही भएर रोपेर बस्दा पनि यसो भिडियो लिन भ्याइँदैन, किनकि हामी 3 जना मात्र छौँ नि त। त्यही भएर भिडियो बनाउन पनि सक्छु, नबनाउनु पनि सक्छु। एकछिनपछि भेटौँ ल। अब चाहिँ हामीले फटाफट उखाल्छौँ।
हाम्रो दिदीले खाना पस्किँदैछ खेतालाको लागि।
के खेताला हाम्रै दाईहरू हो, घरकै अरू पनि छैन।
खेताला चाहिँ जम्मा 4 जना, मिरुनासहित होइन 5 जना छौँ, मिरुनासहित 6 जना।
हामी 6 जना।
आज मिरुनाको बाबा आएको छैन।
हामी पानी चाहिँ ऊ माथिबाट त्यसरी नालामा ल्याउने हो।
औ त्यहाँ पाइपबाट ल्याएको छ हाम्रो झुलेर टारेर खोयाम खोयाम मुख चपाउँदैछ।
चिकन चपाउँदैछ। यहाँ उस्तै तरकारी चाहिँ डाडु नअट्ने छ कि।
साथीहरू, हामी चाहिँ नास्ता खाइसक्यौँ। अब भने हामी फेरि रोप्न जानुपर्ने हुन्छ। अघि नै चाहिँ हामीले त्यता तलतिर रोप्यौँ, उता तलतिर। अनि हामी चाहिँ यहाँ मेलो निस्किसकेछ। अब हामी चाहिँ यसमा रोप्छौँ। हामी चाहिँ प्रशस्त बिउ छरिसकेछौँ। आँखा त सुन्नेको जस्तो पो देखेछु साथीहरू। अनि चाहिँ ऊ त्यहाँ मुहानको पानी चाहिँ यो नालाबाट ल्याएर हामी रोपाइँ गर्दैछौँ। के गर्नु, पानी नै पुगेको छैन, त्यही भएर साथीहरू यता चाहिँ रोप्दैछन् हाम्रो बहिनीले। अनि हामी चाहिँ यहाँ बिउ देख्न सक्नुहुन्छ, थपलक्कै विकासे धान हो यो चाहिँ। अनि उता उता रोपेछौँ। अब भने यहाँदेखि पनि हामीले रोपेछौँ। अब यति स्वात्त उता बाँकी छ। अब चाहिँ भोलिलाई यो चाहिँ भन्दै म चाहिँ अब रोप्नतिर लाग्छु। अनि यता चाहिँ हामीले हिजो रोपेको, यता चाहिँ पानी टन्नै भरिसकेछ। यता चाहिँ पानी के भन्छ रसिन्छ के। अनि यता चाहिँ त्यो मुहानबाट ल्याउने हामी प्लास्टिकहरू सबै यता छरपस्त फालेको छौँ। हाम्रो मिरुना चाहिँ यहाँ सुत्दैछिन्, निद्रा लागेको छ मिरुना, डोकोमा सुत्दैछिन् हाम्रो मिरुना। मैले चाहिँ यहाँ भारी रेडी गरेर राखिसकेको छु साँझलाई जानलाई। त्यता रोप्न सुरु गरिसकेको छ सर। पानी पर्ला जस्तो पनि भएको छ, आउन नि सक्छ नआउन नि सक्छ। त्यता चाहिँ गुम्म परेको छ कि यता चाहिँ। ल साथीहरू, हामी चाहिँ धान आजलाई चाहिँ यति रोप्यौँ। अनि भोलिदेखि चाहिँ यता हुन्छ, यता सत्तै मासतिर। अनि ऊ त्यो झम्म यो सिरिकको बुतादेखि मासतिर चाहिँ पछि हुन्छ साथीहरू। के गर्नु, पानी नपरेर हामीलाई जाउलो खान दिँदैन जस्तो अवस्था थियो। तर जसो तसो नाला हाली हाली यताउति गर्दै हामी चाहिँ यति रोप्यौँ धान। अनि अब भोलि एक दिन, अनि त्यसपछि चाहिँ त्यता मासतिर चाहिँ कुलो बनाउनु पर्छ क्या साथीहरू। अनि त्यसपछि कुलो बनाएर त्यता पनि 2 दिन लाग्छ। अनि फेरि माथि एक दिन अझै 4 दिन भोलि लिएर अझै 4 दिन हिँड्नुपर्ने हुन्छ खेतमा चाहिँ। अनि साथीहरू, अनि भिडियो चाहिँ अरू बेला बनाउँछु कि बनाउँदिनँ, त्यही भएर चाहिँ म चाहिँ आज बनाइदिएको अलिअलि। कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गरिदिनु होला। भिडियो हेरेर त्यत्तिकै छोडेर नराखिदिनु होला। म चाहिँ बिरालो भइसकेको छु कि लुगाहरू सबै हिलै हिलै भएको छ। अरू चाहिँ गइसक्नुभयो, म चाहिँ थोरै भिडियो बनाउँछु भनेर सरर देखाउँछु भनेर यस्ता बस्दैछु। अब चाहिँ जान्छु म पनि, हातखुट्टा धुनुपर्ने हुन्छ साथीहरू। आजको भिडियो चाहिँ यति नै। के।